मुलुकले एउटा नयाँ गति समातेको छ, नयाँ बाटोमा मुलुक हिँडेको छ।
जेनजीहरूले जुन एकदम स्वच्छ रूपमा सुरु गरेको भ्रष्टाचार विरुद्धको आन्दोलनलाई कम आँक्नु हुँदैन र
उहाँहरू घाइते भएर बेडमा लडिरहनु भएको छ, तर उहाँहरू म निको भएपछि यो भ्रष्टाचारको विरुद्ध म फेरि पनि उभिन्छु होइन। उहाँहरूमा त्यो कुनै नैराश्यता थिएन। हामीले एउटा हदसम्म सफल पार्यौँ, अझ यसलाई सफल पार्नुपर्छ, त्यसको लागि हामी कटिबद्ध छौँ, तपाईँहरूले पनि सहयोग गर्नु पर्यो, सबै नेपालीहरूले सहयोग गर्नु पर्यो भनेर उहाँहरूमा जुन किसिमको आत्मविश्वास र डिटर्मिनेसन थियो नि, त्यसपछि म अझ चाहिँ गौरवान्वित भएँ क्या।
यो वास्तवमा हामी एउटा एकदमै ठुलो पीडा र उपलब्धि दुइटैलाई सँगसँगै हामीले महसुस गरिराख्नु परेको अवस्थामा छौँ। हाम्रा यो मुलुकको कुशासन, भ्रष्ट र नातावादी, कृपावादी जुन परिपाटी थियो त्यसको विरुद्ध एक हिसाबले अभिव्यक्ति स्वतन्त्रताको पक्षमा आन्दोलन गर्दा गर्दै शहादत प्राप्त गर्नुभएका हाम्रा वीर शहीदहरूलाई अन्तिम विदाईमा छौँ हामी यति बेला। उहाँहरूलाई यो धरती माताले सुरक्षा दिनुहुनेछ। नेपाल आमाको लागि पुर्याउनु भएको उहाँको योगदानलाई यो धरती माताले पनि सुरक्षा दिनुहुन्छ भन्ने भन्दै उहाँहरूलाई हामी अन्तिम विदाई गरिराखेका छौँ। यसमा ती वीर शहीदहरूलाई जन्म दिनुहुने आमाहरूप्रति हामी सम्मान व्यक्त गर्छौँ। उहाँहरूको शहीदहरूको चिर शान्तिको कामना गर्दै शहीदका परिवारजनमा धैर्य धारण गर्ने शक्ति मिलोस् भन्ने कामना गर्छौँ। त्यहाँभन्दा अरू त यति बेला बोल्ने वातावरण रहेन भन्नुपर्छ होला। तर अब के चाहिँ हो भने मुलुकले एउटा नयाँ गति समातेको छ, नयाँ बाटोमा मुलुक हिँडेको छ। बाटो अलि अप्ठ्यारो हुनसक्छ, बाटो नयाँ सँगसँगै त्यसमा एकदम होसियारी साथ पछ्याउनु पर्नेछ हामीले। थोरै मात्र तलमाथि भयो भने फेरि मुलुक अर्को चाहिँ भड्कालोमा नपर्ला भन्न सक्ने अवस्था छैन। त्यसमा हामी सबै सचेत युवा पुस्ता, जेनजी पुस्ता या जेनवाई भनौँ या त मुलुकका सबै सरकारवालाहरूले एकदम सचेतनापूर्वक अबको बाटो हिँड्नुपर्छ भन्ने मलाई लाग्छ, हामीलाई लाग्छ। त्योभन्दा पनि बेसी चाहिँ आज यो शहीदहरू, वीर शहीदहरूप्रति एकदमै धेरै छातीबाट, हृदयबाट उहाँहरूलाई सम्मान गर्दै हामी यो अन्तिम विदाईको घडीमा छौँ। यो वीर शहीदहरूको योगदान खेर जान दिन छैन भनेर हामी सबैले प्रण गर्नुपर्नेछ र त्यसमा हाम्रो सास रहिन्जेलसम्म यी शहीदहरूको सपना पुरा गर्न लागि पर्नुपर्नेछ। हस्, धन्यवाद।
हस्, thank you.
जेनजीहरूले जुन एकदम स्वच्छ रूपमा सुरु गरेको भ्रष्टाचार विरुद्धको आन्दोलनलाई कम आँक्नु हुँदैन र यो अब जेनजीहरूले मात्रै गरेको आन्दोलन होइन है, हामी सम्पूर्ण नेपालीले नै साथ दिने आन्दोलन हो नि त, जुन भ्रष्टाचारको विरुद्ध होइन। 15 जनाको आज सामूहिक गर्ने भन्ने कुरा थियो, हिजो अस्ति पनि गर्यो, कतिजनाले लाइन बसेर हिजो अस्ति गर्यो, पोस्टमार्टम गर्न टाइम लाग्ने अनि त्यो डकुमेन्टेसन होइन, कागजपत्रहरू मिलाउन टाइम लाग्ने हुँदाखेरि यो शहीदका परिवारलाई पीडामाथि झन् पीडा भइराखेको थियो। अब आज चाहिँ भएको छ झन्डै अब 9 दिनपछि होइन, 9 दिन भइसक्यो, आज 9 दिन भइसक्यो। अब काजक्रिया गर्नुपर्ने जस्तो 2 दिन 3 दिन 7 दिनमा गर्नुपर्ने काजक्रियाहरू पनि गर्न पाइरहेको छैन। अब आज 9 दिन अब यहाँ सामूहिक अन्त्येष्टि गर्ने भनेको छ। अब सेनाले चाहिने सलामी पनि दिने भन्ने कुरा सुनेको छु। अब यो आजको कुरा भन्दा पनि जुन शहीदहरूले जे चिजको लागि उहाँहरूले आफ्नो ज्यान दिनुभयो होइन, त्यो धोका नहोस्। जस्तो उहाँहरूले भ्रष्टाचार, एक नम्बरमा भ्रष्टाचारको विरोधमा गर्नुभयो, यो भ्रष्टाचारको अन्त्यको लागि होइन, जुन जेनजीहरूले आह्वान गर्यो। हुन त अब जेनजी भन्दा पनि बढी उमेरका कम उमेरका पनि यहाँ घाइते भएको होइन, शहीद भएको छ। तर जुन एउटा लिड गर्नुभयो उहाँले भ्रष्टाचारको विरुद्ध, व्यतिथिको विरुद्ध, वाक स्वतन्त्रताको विरुद्ध यो आन्दोलन गर्नुभयो। यसमा शहीद हुनुभएका उहाँहरूको जुन जीवन चाहिँ खेर नजाओस्, शहीद भएर जुन रगत बगाउनु भएको छ उहाँहरूको रगत खेर नजाओस्, त्यसमा हामीले निरन्तर खबरदारी र
तपाईँले अघि भन्नुभयो नि, जस्तो यो जेनजीहरूको पहिलो मुद्दा भनेको चाहिँ एन्टी करप्सन अथवा भ्रष्टाचार विरुद्धमा थियो, तर हिजो सेप्टेम्बर 15मा चाहिँ मन्त्री परिषदको पहिलो निर्णय आयो, त्यहाँ 7वटा निर्णयहरू थियो।
भ्रष्टाचार विरुद्ध
7वटा निर्णयमा चाहिँ एउटा पनि त्यो निर्णयमा चाहिँ त्यो भ्रष्टाचार विरुद्धको बारेमा चाहिँ काहीँ उल्लेख भएको छैन। यो चाहिँ किन होला जस्तो लाग्छ तपाईँलाई?
अब उहाँहरूले खै थाहा नपाएको हो कि अब हठासमा निर्णय गर्दा भएको हो कि होइन, मन्त्री परिषदको कुरा त हामी सर्वसाधारण जनतालाई थाहा हुँदैन। मन्त्रीज्यूहरू आउनु भएको छ, प्रधानमन्त्री पनि सायद आउनुहुन्छ भन्ने सुनेको छु, उहाँहरूसँगै सोध्नु पर्ला। तर जेनजीको मुख्य माग चाहिँ भ्रष्टाचार र यो जुन सामाजिक सञ्जालमा अङ्कुश लगाइयो नि, त्यसपछि उम्लेको हो होइन। एउटा वाक स्वतन्त्रता, एउटा भ्रष्टाचारको विरुद्ध एउटा बोलिराख्ने कहाँ पाइरहेको थियो भन्दा एउटा सामाजिक सञ्जालमा भए पनि एउटा पोख्न त पाइरहेको थियो नि होइन। त्यो पोख्ने ठाउँ नै बन्द भएपछि तपाईँले आइराखेको पानीको मुहानलाई छोप्नु भयो, छेक्नु भयो भने त्यो अर्को ठाउँबाट बग्छ, बुझ्नु भएन? तपाईँले कुनै खोला छेक्नु भयो अर्को ठाउँबाट बग्छ नि त। जस्तो अहिले खोलाहरू हेर्नुहोस् त, बाढी आउँदा घरभित्र पस्यो भन्छ नि, खोला अतिक्रमण भएर हो नि होइन, खोलाको ठाउँ हामीले ओगटेर हो नि त। भने जस्तै तपाईँको के त भन्दाखेरि यो यसरी रोकेपछि, एउटा प्रकट गर्ने ठाउँ समेत रोकेपछि उम्लेको बुझाइ छ मेरो चाहिँ। मुख्यतः भ्रष्टाचार विरोधी नै हो है।
अब अहिले हामीले प्राप्त गरेको जानकारी अनुसार यसमा थप घट होला, 72 जनाको चाहिँ डेथ भएको यो आन्दोलनको क्रममा, सँगसँगै चाहिँ 47 जना चाहिँ एकदमै कोमामा भएको, उहाँहरू गम्भीर अवस्थामा रहेको र 3000 भन्दा बढी चाहिँ घाइते अवस्थामा रहेको भन्ने हामीले खबर प्राप्त गरेको छौँ। यसमा थप घट हुन सक्ला सङ्ख्याको रूपमा। यति धेरै रगत बगिरहँदाखेरि, यति धेरैजनाको आँसु पसिना जीवन गइरहँदाखेरिको अवस्थामा फेरि पनि पार्टीको नेताहरूले जेनजीहरूप्रति चाहिँ धम्की दिएको, जेनजीहरूलाई चाहिँ यो आतङ्ककारी आन्दोलन हो भनेर चाहिँ उनीहरूले चाहिँ यसलाई चाहिँ एकदम के भन्छ त्यसलाई एकदम तल्लो स्तरबाट चाहिँ सम्बोधन गरिराखेको देखिरहँदाको अवस्थामा अहिले सब पनि नउठेको, घाइतेहरू पनि निको नभइरहेको अवस्थामा तपाईँहरू जस्तो अभियन्ताहरूले चाहिँ यसलाई कसरी हेर्नु भएको छ? यो आतङ्ककारी आन्दोलन हो?
त्यस्तो यो आतङ्ककारी आन्दोलन होइन। जेनजी युवाहरूले जुन सुरु गर्यो, उहाँहरूले भ्रष्टाचारको विरुद्ध र यो वाक स्वतन्त्रताकै विरुद्ध बन्द गरेको भएर त्यसको विरुद्धमै हो होइन। र अब केही घटनाहरू जुन तोडफोडका घटना, आगजनीका घटना, नहुनु पर्ने घटनाहरू पनि भएको छ, त्यो छानबिनको विषय होला होइन।
तर केही नेता कार्यकर्ताले त्यो भने नि त।
तर जेनजीहरूले जुन एकदम स्वच्छ रूपमा सुरु गरेको भ्रष्टाचार विरुद्धको आन्दोलनलाई कम आँक्नु हुँदैन र यो अब जेनजीहरूले मात्रै गरेको आन्दोलन होइन है, हामी सम्पूर्ण नेपालीले नै साथ दिने आन्दोलन हो नि त। जुन भ्रष्टाचारको विरुद्ध होइन, वाक स्वतन्त्रताको विरुद्ध, मौलिक हक अधिकारको विरुद्ध होइन, जुन हुने जुनसुकै काम क्रियाकलापलाई त हामी विरोध गर्छौँ। र यो जेनजीको मात्रै होइन, सम्पूर्ण नेपालीकै विरोध हो। र जेनजीका युवाहरूलाई त्यस्तो आक्रमण गर्ने, यो गर्ने, ऊ गर्ने राजनीतिक पार्टीका दलहरूले, नेताहरूले गर्नुहुन्छ भने त्यो दल अथवा त्यो नेताहरूले योभन्दा पनि नराम्रो फेरि परिणाम भोग्नुपर्ने पनि हुनसक्छ होइन। त्यही भएर सच्चिन पर्छ। अब प्रतिशोधको भावना पनि लिनु हुँदैन हामीले यस्तो बेलामा होइन। प्रतिशोधको भावना नलिकन जेनजी युवाहरूले जुन राखेको स्वच्छ मागहरू है, स्वच्छ होइन, जुन यो आन्दोलनमा उठेका स्वच्छ मुद्दाहरूलाई चाहिँ हामीले आत्मसात गरेर सबै नेपालीले नेपालको हित, नेपालीको हितलाई केन्द्रबिन्दुमा राखेर अगाडि बढ्नुपर्छ।
हवस्, धन्यवाद। सेप्टेम्बर 8 र 9 मा भएको थियो होइन, त्यो सेप्टेम्बर 8 र 9 मा भएको जेनजीहरूले जुन शहादत प्राप्त गर्नुभयो, त्यो शहादत प्राप्त गरेको चाहिँ आज पशुपतिमा सेप्टेम्बर 16 मा चाहिँ यहाँ अन्तिम दाह संस्कार गरिँदैछ। डाक्टर साहब पनि यो शव यात्रामा सहभागी हुनुभएको छ, कस्तो लागिरहेको छ डाक्टर साहब?
मलाई अब के भने एकदम दुःखद लागिरहेछ। अब निर्दोष धेरै यङ धेरै मान्छेहरू, कलिला साथी, हाम्रो अब छोराछोरी भनौँ, भाइ बहिनीहरूलाई चाहिँ यो राज्यले ताकी ताकी गोली हानेको। अघि हामी त्यो ट्रमा सेन्टरमा पनि गएको थियौँ, त्यहाँको एउटा घाइते बहिनीले के भन्नु भने हामीले नताको, हामीलाई गोली नहान भन्दा पनि ताकी ताकी हानेको थियो भनेर भन्छ। त्यसले गर्दा अत्यन्त दुःखद घटना आफैमा हो। र त्योभन्दा ठुलो कुरो चाहिँ यो हाम्रो नेपाली राज्य चाहिँ कस्तो भयो भने उसँग भएको बन्दुकहरू चाहिँ आफ्नै जनतामाथि बारम्बार हानिरहेको छ। यसपालि पनि त्यसै क्रम हो होइन। उसले शान्तिपूर्वक रोक्नु सक्थ्यो, तर अरू बल विभिन्न तरिकाले त्यो भिड त्यो नियन्त्रण गर्न सक्थ्यो, तर उसले पहिलो चरणमै गोली हानिहाल्छ। त्यसले गर्दा यो राज्यको गोली प्रयोग गर्ने जुन चाहिँ उसको बानी बसेको छ त्यसलाई पनि जवाबदेही बनाउनै पर्छ भन्ने चाहिँ लाग्छ, अति जरुरत छ। र यो जेनजीको आन्दोलनले राज्यलाई जवाबदेही बनाउने होइन कुरोमा चाहिँ एकदम सजग हुनुपर्छ जस्तो मलाई लाग्छ।
अब यो जेनजीहरूले जुन उहाँहरूले जीवन आहुति दिनुभएको छ, कति धेरै धेरै घाइते हुनुभएको छ होइन, अहिले पनि 47 जना चाहिँ गम्भीर घाइते भएर कोमामा हुनुहुन्छ भन्ने खबर आएको छ होइन। अब यो उहाँहरूको बलिदान नसकिकन विभिन्न षड्यन्त्र जाल झेल भयो भन्ने कुरा छ। सँगसँगै अरू जो विपरीत पार्टी, अपोजिट पार्टीहरू थिए, उनीहरूले पनि विभिन्न कुराहरूले चाहिँ यो अहिले जेनजीहरूको आन्दोलनलाई चाहिँ अलिक डोमिनेट गरेर बोलेको जस्तो कुरा देखिन्छ। के छ डाक्टर साहब, अब यसलाई चाहिँ अब उहाँहरूको यो बलिदानलाई अथवा उहाँहरूको योगदानलाई चाहिँ कसरी चाहिँ संस्थागत गरेर लान सकिन्छ त?
मेरो विचारमा चाहिँ यो जुन चाहिँ पहिला भ्रष्ट दलका नेताहरू र भ्रष्ट दलहरू छ नि, उनीहरूले चाहिँ आफूलाई कारवाही नहोस् होइन, जुन हत्या गरे उनीहरूलाई कारवाही नहोस् गर्ने भने उनीहरूले प्रयास गर्छन्। त्यसले गर्दा यो जुन जेनजीको जुन चाहिँ अपार सपोर्ट बेस थियो आन्दोलनमा, डिसेन्ट्रलाइज भए पनि अपार सपोर्ट बेस थियो, त्यसलाई चाहिँ यो नयाँ सरकारले र जेनजीले पनि को को चाहिँ यो चाहिँ भ्रष्टाचारको विरुद्धमा थियो, को को चाहिँ दमनको विरुद्धमा थियो, त्यो विभिन्न शक्तिहरूलाई चाहिँ मेरो विचारमा एक ठाउँमा ल्याएर एक ठाउँमा उभ्याएर चाहिँ यो जुन प्रतिगमन भन्ने जुन चाहिँ हत्यारा पुरानो सरकार थियो उनीहरूको विरुद्धमा चाहिँ मेरो विचारमा उतार्नुपर्छ। त्यसो गरेको खण्डमा चाहिँ जो भ्रष्ट हत्यारा जो पुरानो सत्ताधारीहरू थिए उनीहरू चाहिँ के अरे फेरि सशक्त रूपले आउन सक्दैन। त्यसले गर्दा त्यो चाहिँ जरुरत छ है। यो जेनजीको आन्दोलनलाई पनि उहाँहरूको जुन चाहिँ भ्रष्टाचारको विरुद्धमा थियो र अग्रगमनको लागि थियो, त्यसको लागि चाहिँ उहाँहरूलाई भ्रष्टाचारकै विरुद्धमा फोकस, जस्तो अघि बिरामीहरूको पनि माग थियो भने चाहिँ भ्रष्टाचारहरूलाई अहिलेसम्म कारवाही किन सुरु नगरेको, जुन चाहिँ हत्या गर्यो त्यो हत्या गर्ने सरकारलाई चाहिँ किन कारवाही सुरु नगरेको भन्ने उहाँहरूको माग थियो। त्यो चाहिँ नयाँ सरकारले चाहिँ मेरो विचारमा चाहिँ चाँडोभन्दा चाँडो चाहिँ सुरु गर्नुपर्दछ।
अब जेनजीहरूले यो आन्दोलनलाई संस्थागत गरेर एकदम बचाएर लानको निम्ति र जेनजीहरूले जुन एन्टी करप्सन सम्बन्धी उहाँहरूले जुन भ्रष्टाचार विरुद्धको आन्दोलनलाई चाहिँ संस्थागत बनाएर लगेको अवस्थामा अब कसरी अगाडि बढ्न सकिन्छ त?
जस्तो भ्रष्टाचारको एउटा चाहिँ पहिलो चाहिँ सबैलाई एक ठाउँमा ल्याउनु पर्यो, यो भएको सक्सेसलाई चाहिँ त्यसलाई चाहिँ डिफेन्ड गर्नु सक्नु पर्यो होइन। अनि त्यसपछि चाहिँ इमिडिएटली चाहिँ यो भ्रष्टाचारी विरुद्धको आयोग एउटा शक्तिशाली र स्वतन्त्र आयोग बनाउनु पर्छ होइन। अनि त्यसपछि चाहिँ अर्को चाहिँ मेरो विचारमा संस्थागत गर्न लामो गर्नको लागि चाहिँ जो चाहिँ हाम्रो संवैधानिक आयोग, के अरे अख्तियार निवारण दुरुपयोग आयोग, निर्वाचन आयोगमा जुन दलहरूले आफ्नो भरौटे आफ्नो झोलेहरूलाई चाहिँ जागिर खान लगेर त्यहाँ चाहिँ स्वतन्त्रता गर्न नदिने, एकदम न्यायालयमा पनि आफ्नै मान्छेहरू राखेर स्वतन्त्र बन्नु नदिने जुन चाहिँ थियो नि, त्यसको सट्टा अब हामीले स्वतन्त्र आयुक्तहरू बनाउने एउटा माध्यम बनाउनु पर्यो र ती आयुक्तहरू त्यो आयोगहरूलाई चाहिँ शक्तिशाली बनाउनु पर्यो, जसले गर्दाखेरि सिटिङ प्राइम मिनिस्टरले भ्रष्टाचार गर्यो भने पनि, उसले शक्तिको दुरुपयोग गर्यो भने पनि त्यो स्वतन्त्र आयोगहरूले चाहिँ उनीहरूलाई चाहिँ जवाबदेही बनाउने चाहिँ हामीले संयन्त्रहरू निर्माण गर्नुपर्छ। नत्र भने भोलि अर्को पार्टी आउला, पर्सि अर्को पार्टी आउला, आफ्नै मान्छे भर्छ, आफूलाई कारवाही नगर्ने बनाउँछ होइन। त्यसले गर्दा चाहिँ संस्थागत रूपले जाने हो भने चाहिँ हामीले राज्यको संरचनाहरूलाई स्वतन्त्र र शक्तिशाली बनाएर उसले चाहिँ आफ्नो विवेक र बुद्धि अनुसार आफ्नो काम चाहिँ गर्ने चाहिँ व्यवस्था चाहिँ गर्नुपर्छ।
अब डाक्टर साहब त त्यो जति पनि घाइतेहरूलाई पनि भेटेर आउनुभएको थियो होला होइन, त्यसपछि एउटा अहिले यहाँ शव यात्रा पनि आउनुभएको छ। विशेष गरेर एकदम सामान्य नागरिकहरूको उहाँहरूको प्रतिक्रिया अथवा उहाँ नागरिकहरूले चाहिँ के भन्दो रहेछन् अहिलेको यो आन्दोलनको सन्दर्भमा?
अब नागरिकहरूको त जुन चाहिँ सेप्टेम्बर 8 र 9 भदौ 23 र 24 अपार के अरे सहभागिता भयो नि, त्यसले गर्दा पनि नागरिकहरू समर्थन छ। किनभने भ्रष्टाचारबाट नेपालमा को चाहिँ वाक्क दिक्क भएको थिएन होइन। राज्यका शासनमा भएका मान्छेहरूले चाहिँ खुलेआम भ्रष्टाचार गर्नु, पहिला पहिला लुकेर खान्थ्यो होला, पछिल्लो समयमा चाहिँ खुलेआम। त्यसले गर्दा नागरिकको व्यापक सपोर्ट छ। र एकदम मलाई चाहिँ आज अस्पतालदेखि फर्केर आउँदाखेरि हामीले जो बिरामी साथीहरूलाई भेट्यौँ, जेनजीको अभियन्ताहरूलाई भेट्यौँ, उहाँहरू घाइते भएर बेडमा लडिरहनु भएको छ। तर उहाँहरू म निको भएपछि यो भ्रष्टाचारको विरुद्ध म फेरि पनि उभिन्छु होइन। उहाँहरूमा त्यो कुनै नैराश्यता थिएन। हामीले एउटा हदसम्म सफल पार्यौँ, अझ यसलाई सफल पार्नुपर्छ, त्यसको लागि हामी कटिबद्ध छौँ, तपाईँहरूले पनि सहयोग गर्नु पर्यो, सबै नेपालीहरूले सहयोग गर्नु पर्यो भनेर उहाँहरूमा जुन किसिमको आत्मविश्वास र डिटर्मिनेसन थियो नि, त्यसपछि म अझ चाहिँ गौरवान्वित भएँ क्या। हाम्रा युवा युवतीहरू चाहिँ एकदम यो
त्यो हस्पिटलमा जो घाइते छन् उहाँहरूले भन्नुभएको।
उहाँहरूले भन्नुभएको उहाँमा त्यो जोस अझै छ क्या, घाइते भएर लडिरहनु, कसैको हातमा छ, कसैको त्यो के यहाँको प्लेटै गइसकेको छ अरे होइन। त्यो हुँदा हुँदै पनि उहाँहरूले चाहिँ यो हामी सफलतामा पुग्यौँ, हामी घाइते छौँ, हामी फेरि यो चाहिँ भ्रष्टाचारको विरुद्ध कारवाही भएन आदि इत्यादि भएन भने हामी फेरि सडकमा आउनु तयार छौँ भनेर जुन आत्मविश्वास र आँट मैले देखेँ, त्यसमा चाहिँ मलाई अत्यन्त खुसी लाग्यो।
डाक्टर साहब, जस्तो डाक्टर साहब त हजुर आफै पनि पोलिटिकल के भन्छ साइन्सको चाहिँ साइन्टिस्ट हुनुहुन्छ, त्यो सम्बन्धी विद्वत्त गर्नुभएको धेरै बौद्धिक व्यक्तित्व हुनुहुन्छ। यो अहिले जेनजीहरूको आन्दोलनलाई चाहिँ मूलत सेप्टेम्बर 8 र 9 मा भयो नि डाक्टर साहब, तपाईँहरूको दृष्टि बौद्धिक व्यक्तिहरूको दृष्टि अथवा बौद्धिक वर्गको दृष्टिकोण चाहिँ कस्तो छ?
त्यसमा अब यो नेपालमा जुन व्यापक भ्रष्टाचारहरू भइरहेको थियो त्यसको विरुद्धमा छिटपुट छिटपुट आवाजहरू बारम्बार आइरहेको हो होइन। त्यसले गर्दा के मान्छेहरू पपुलर पनि भए, तर उहाँहरूले एउटा सशक्त त त्यसो हुँदाहुँदै पनि भ्रष्टाचारीहरू चाहिँ सरकारमा जाने, मिलोमितो गर्ने, आलो पालो खाने, खुलेआम खाने थियो होइन। यो आन्दोलनले चाहिँ के देखायो भने धेरै तवरका जनताहरू चाहिँ वाक्क दिक्क भएका रहेछन्, उनीहरू चाहिँ एक ठाउँमा आएर चाहिँ लड्न सक्दा रहेछन् भन्ने चाहिँ प्रष्ट देखायो। त्यसले गर्दाखेरि अब उपरान्त चाहिँ मलाई लागेको आशा गरौँ, पहिलाको जस्तो शक्तिमा पुग्नेले मैले सकेँ, मैले खाएँ, म भ्रष्टाचार गर्नु सक्छु, म मिलाएर खानु सक्छु भन्ने हिम्मत चाहिँ गर्दैनन् कि आशा गरौँ होइन। भ्रष्टाचार कम्प्लिटली हराउँछ, संसारमा कोही पनि हराएको छैन, तर नियन्त्रण चाहिँ हुन थाल्छ होला र खुलेआम भ्रष्टाचार गर्नेहरूको चाहिँ अहिलेको जस्तो आँट चाहिँ आउँदैन हो कि, किनभने जनताले त देख्दा रहेछ नि त, अरू संयन्त्रले काम नगरे पनि जनता आफै उठ्दा त रहेछ नि त। त्यो भन्ने चाहिँ यसपालिको आन्दोलनले प्रश्न देखायो। मेरो विचारमा त्यसको पोजिटिभ कन्ट्रिब्युसन चाहिँ हुन्छ।
डाक्टर साहब आफै प्रोफेसर हुनुहुन्छ होइन, विभिन्न विश्वविद्यालयहरूमा चाहिँ जानुभएको छ। अहिले चाहिँ विशेष गरेर ठुल्ठुलो स्कलरहरूले र ठुलो ठुलो विश्वविद्यालयको स्कलरहरूले यो आन्दोलन सम्बन्धीमा के टिप्पणी गर्दो रहेछन्?
उहाँहरूको चाहिँ एउटा अब यो सामाजिक आन्दोलन भनेको चाहिँ धेरै समय लाग्छ होइन। पहिला नेपालकै आन्दोलनमा 15 दिन 20 दिन लाखौँ मान्छे सडकमा उत्रेपछि मात्र त्यो आन्दोलन सफलता पाएको छ। यसपालिको अचम्मको कुरो चाहिँ लगभग 1.5 दिन वा 2 दिनमा चाहिँ यो सफल भयो होइन। त्यसले गर्दाखेरि अब सत्तासीनहरू सत्ताच्युत भए। त्यसले गर्दाखेरि चाहिँ यो सामाजिक आन्दोलनमा, संसारभरिको सामाजिक आन्दोलनमा यसले नयाँ रेकर्ड जस्तो कायम गर्यो क्या। 2 दिनमा जब जनताहरू चाहिँ सबै तातिएर आउँछन्, सर्वसाधारण आउँछन्, त्यसले चाहिँ भ्रष्ट सरकारहरू फाल्न सक्छ भन्ने चाहिँ एउटा चाहिँ लेसन चाहिँ दिएको छ।
हवस्, धन्यवाद।
हस्, thank you.